Hello guys, what's up? Welcome back to my channel. It's your boy Sabin Shrestha, all the way from Bisalpur. अहिले चाहिँ म उठिसकेँ, उठेर पनि यहाँ बाहिर आएको छु। भर्खरै यो अलि राम्ररी उज्यालो भयो न। अनि अब यहाँ दोकान खोल्नु लागेको म चाहिँ। सटर बन्द छ, उज्यालो भइसक्यो, त्यसैले यहाँ चाबी ल्याएको खोल्नुको लागि। खोल्ने अनि मुखहरू पनि ब्रस पनि केही गरे छैन, त्यो उठेर सिधै यहाँ आएको म चाहिँ। उठ्नु त म अघि नै उठेको, मोबाइल चलाइ बसेको थिएँ, किनभने त्यतिखेर उज्यालो भएको थिएन, त्यसैले उठेको थिएन। अब सिधै बेडबाट निक्लेर सिधै यहाँ दोकान खोल्न आएको म चाहिँ। अहिले चाहिँ मैले सटर पनि खोलिसकेँ। अब यहाँ बढाल्ने, अलिअलि फोहोर छ त्यसैले बढाल्ने। अब यहाँ चाहिँ कुचो चाहिँ एकैछिनमा हुन्छ, किनभने स्पेस अलि थोरै छ, त्यसैले धेरै टाइम लाग्दैन यो गर्नु पनि। अहिले चाहिँ मैले पुरै दोकान पनि बढालिसकेँ, चकाचक पारिसकेँ। अब गएर त्यहाँ आज चाहिँ हामी उहाँ जनकपुर जानकी मन्दिर जान्छ कि जाँदैन, गयो भने गइहाल्ने त्यसै किन। अनि अब चाहिँ पानी तताउनु लागेको, यति बिहान बिहानै चिसो पानीले त नुहाउनु सक्दैन, त्यसैले पानी तताउने अनि नुहाउने, गयो भने लुगाहरू लाएर गइहाल्ने। अब चाहिँ आगो फुक्नु लागेको, यहाँ दाउरा लिने पहिला। यहाँ चाहिँ सानो सानो दाउरा रहेनछ, सब ठुल्ठुलो मात्र रहेछ। अब त्यहाँबाट ल्याउने सानो सानो दाउरा। सानो सानो दाउरा चाहिँ यता दोकान साइडतिर छ, अब यहाँबाट लिने। मैले चाहिँ आगो पनि बालिदिइसकेँ, बलिरह। यो कार्टुन च्यातेर हाल्नु लाग्यो अब त्यो त्यहाँ, अनि अलि राम्ररी बल्छ त्यसै। यो के के को कार्टुनहरू हो, चाउचाउहरूको, किनभने यति छोडिदियो भने अहिले त्यो बल्दैन, अनि त्यसैले यो कार्टुन लगाएपछि पुरै मजाले बल्छ। अहिले चाहिँ आगो पनि बालिसक्यो, बलिरहेको छ यो आगो। अनि पानी पनि मैले बसाइदिइसकेँ, अब तातिन्छ एकछिनमा, अनि भित्र लगेर नुहाउने। अहिले चाहिँ त्यहाँ बाहिर पानी तातिरहेछ, चिया पकाएर खानु लागेको, जाडो भयो त्यसैले। अनि यहाँ चाहिँ म यो पिरा लिन आएको है बस्नुको लागि। अहिले चाहिँ चिया पनि खाइसकेँ, चिया खाएर यहाँ आगो तापि बसिरहेको छु। यहाँ पानी तातिरहेको छ है, तातिसक्यो, अब लगेर नुहाउने। अब चाहिँ म नुहाउनु लागेको, यहाँ लुगा पनि रेडी पारिसकेँ, त्यहाँ पानी पनि रेडी भइसक्यो। अब बाथरुममा गएर नुहाउने। अहिले चाहिँ म नुहाइ पनि सकेँ, नुहाएर भर्खर निस्केको। अब कपाल ड्राई गर्ने, पुरै भिजेछ कि लास्टै जाडो भयो। अहिले चाहिँ म कट्टु भेस्टमा छु है, कट्टु भेस्टमा बसिरहेको छु आज चाहिँ। अब कपाल ड्राई गर्ने अनि बाहिर आगो ताप्नु जाने। अहिले चाहिँ मैले कपाल पनि ड्राई गरिसकेँ, अब बाहिर गएर आगो ताप्ने। लास्टै जाडो भइरहेको, त्यही माथि झन् मैले चाहिँ कट्टु एउटा भेस्ट लगाएको छु। अब चाहिँ म खाना खानु लागेको, भोक लागेको छ, त्यसैले भर्खर खेलेर आएको। यहाँ पस्किँदै हुनुहुन्छ। अहिले चाहिँ मैले खाना पनि खाइसकेँ, खाना खाएर यहाँभित्र सुति बसिरहेको छु आज चाहिँ। अनि म जनकपुर नजाने भयो, त्यसैले घरमै छु। खुट्टामा जिउमा यो तेल लाउनु लागेको, ए भ्यासलिन, पुरै फुस्रो भएको त्यसैले चाहिँ भ्यासलिन चाहिँ। अहिले चाहिँ भ्यासलिन पनि लगाइसक्यो। ए अहिले चाहिँ भएर अघि पुरै फुस्रो थियो। कसको बिहे हो, यहाँ चाहिँ सुपारी आयो यी निम्तो। त्यहाँ उताबाट दिएको अरे अघि भर्खरै मम्मीलाई। बिहे आउँदो रहेछ, भोज खानै पर्छ। अब यसलाई धोएर खाने है। पुरै रातो अबिर लागेको रहेछ, कस्तो खालको दिएको। बरुभन्दा दिनु छ भने सिधै राम्रो यस्तो नलागिकन दिनु नि। यो सुपारीलाई धुनु त धोयो तर नखाने, त्यसमा अबिरहरू लागेको छ, रातै छ, त्यसैले नखाने। मम्मी चाहिँ यहाँ मोबाइल हेर्नु भइरहेको, त्यहाँ मोबाइलमा टिकटक। चाहिँ हामी यहाँ भाडा पनि जानु लागेको घर छोडेर। चाहिँ यहाँ घरबाट पनि हिँडिसक्यौँ, हाँकिरहनु भइरहेको। अहिले चाहिँ हामीले यहाँ रोडमा इन्टर गरिसक्यौँ, हाँकिरहेको छ।
चाहिँ यहाँ आइपुगि पनि सकेँ। यहाँ बारी हेर्नु आएको रहेछ, हाम्रै हो बारी चाहिँ, पहिले लिएर राखेको। यता छ बारी चाहिँ। बा चाहिँ त्यहाँ के गर्नु भइरहेको छ, यतै बाटो छ, के के भन्नु भइरहेको थियो जाने। बाइक चाहिँ यता छ हो। अब यसलाई उहाँ बाले लिएर अनि लग्ने, उहाँ स्टार्ट गर्ने। यसको चाहिँ किक हान्नुपर्छ, सेल्फ बिग्रेछ। भयो, अब लग्ने त्यहाँसम्म। मैले चाहिँ यहाँ बाइक ल्याइसकेँ उहाँबाट, अघि चाहिँ उहाँ थियो, यहाँ ल्याइसकेँ। फेरि बा चाहिँ उता के गर्नु जानुभएको हो। बाबाले नै बिर्स्यो अरे हाम्रो बारी चाहिँ कुन हो भनेर। यहीँ थियो अरे, बाटोहरू थियो अरे, सब मेट्यो अरे अहिले चाहिँ। फेरि यहाँबाट हिँडेको उता अन्डा लिनुको लागि। चाहिँ यहाँ रोडबाट यता आइसकेँ गाउँतिर, अब उता फ्याक्ट्रीमा जाने। चाहिँ फेरि घर फर्किनु लागेको। यहाँ आज हुँदैन अरे, त्यसैले बा घुमाउँदै हुनुहुन्छ। हामी चाहिँ यहाँबाट पनि हिँडिसक्यौँ, अब सिधै घर जाने। अहिले चाहिँ गाउँमा आइपुगि पनि सक्यो, अनि घर आउनु पनि लागिसक्यो। अब अलिकति त्यहाँ पुगेपछि घर आइहाल्छ। अहिले चाहिँ घर पनि आइपुगिसक्यो। मम्मी त्यहाँ मोबाइल चलाइरहनु भइरह। उहाँ माथि घरमा परालाई घाँस हालिदिन जानु लागेको। यहाँ चाहिँ गुइठे छ हौ, गुइठे झन् मलाई ढुङ्गाले हाल्नु खोजिरह। घरबाट पनि हिँडिसकेँ। अहिले चाहिँ लुगा फेरेको छ मैले। अघि कटु भेस्ट थियो, कटु भेस्ट लगाएको त जाडो भयो, त्यसैले यो लुगा फेरेको। अनि त्यही माथि झन् अघि बाइकमा जानुपर्ने थियो, त्यसैले पनि लुगा फेरे हो। के को हो, मान्छेहरू भिड छ, त्यसैले म चाहिँ यताबाट आएको छु। त्यहाँ बाटोमा चाहिँ मान्छेहरू रहेछ। घरमा आइपुगि पनि सक्यो। अब सिठी लगेर हालिदिने। हाल्यो, सिठी पनि हाल्यो। अब यसलाई भर्री पारेर पानी हालिदिने। बाल्टिङमा हालि पनि सक्यो। अब लगेर यसलाई दिने, भारी छ। अहिले चाहिँ यहाँ ल्याएर हालिदिइ पनि सकेँ। यो चाहिँ सुतिरह, भावै नदिने केही। अब घाँस परालो हालिदिनुपर्छ, जुरुक जुरुक उठ्छ। यो होस् त, योहरूको जस्तो सुती सुती खानु पाइरहेछ। पनि सक्यो, परालोहरू पनि सुती सुती खाइरहेछ। अब म चाहिँ घर जाने, यहाँ बसेर केही काम छैन। सिठी हाल्दै त्यो चाहिँ खाएको छैन अहिले चाहिँ, अहिले प्यास लागेपछि खाला। चाहिँ मान्छेहरू थुप्रो छ, उता भित्रभित्रतिर छ, यहाँबाट चाहिँ देखेको छैन राम्ररी, देख्नु देखेछ, पुरै मान्छे देखेको छैन। अब उहाँ तल घर जाने। अहिले चाहिँ म उठि पनि सकेँ। म चाहिँ भरे मोबाइल हेर्दा हेर्दै निदाएछ। अहिले चाहिँ मुख धुनु लागेको। म चाहिँ मोबाइल हेर्दा हेर्दै निदाएछ। मुख पनि धोइसकेँ मैले चाहिँ। अब गएर खाने, पहिला मुख पुछ्ने होला। अहिले चाहिँ चटपटे खाएर पनि म यहाँ कोठामा आएको छु, टिभी हुने कोठामा यसो।